नमस्कार दर्शक, अब प्रधानमन्त्री को बन्ला? केपी शर्मा ओली। एमाले घोषणा गर्यो, कङ्ग्रेसले घोषणा गर्यो, सारा तिना सबै पार्टीले घोषणा गरे केपी शर्मा ओली प्रधानमन्त्री बन्ने। तर प्रचण्डले कटाक्ष गर्नुभयो। प्रचण्डले भन्नुभयो केपी शर्मा ओली भनेको षड्यन्त्रकारी हो, धोकेबाज हो भनेर आज संसदको बैठकमा केपी शर्मा ओलीमाथि खनिनुभयो र भन्नुभयो काङ्ग्रेस माओवादी गठबन्धन टुटाउन केपी शर्मा ओलीले के के गर्नुभयो, तर अहिले आएर मलाई सत्ताच्युत गराउन उहाँले शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो भनेर उहाँले व्यापक रूपमा संसदीय दलमा सांसदहरू बिचमा सबै कुरा बताउनु भयो। केपी शर्मा ओली र प्रचण्डको बिचमा अब किताकाट भएको छ। दुवै नेता वारपारको लडाइँमा छन्। आज केपी शर्मा ओलीले भन्नुभएको छ अब प्रचण्डको दिन गयो, प्रचण्ड अब राजनीतिमा सफल हुन सक्दैनन्, प्रधानमन्त्री बन्न सक्दैनन्, अब एमाले कहिले उहाँलाई प्रधानमन्त्री बनाउँदैन भनेर पनि उहाँले आज घोषणा गर्नुभयो। र केपी शर्मा ओलीले आज धेरै कुरा गर्नुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र केपी शर्मा ओलीले के के भन्नुभयो? काङ्ग्रेससँग गठबन्धन दिगो हुन्छ, शेरबहादुर देउवासँग कुरा मिल्यो, शेरबहादुर देउवा इमान्दार नेता, शेरबहादुर देउवा बोलेको कुरा पुरा गर्ने नेता र शेरबहादुर देउवाले आफूसँग गरेको सम्झौता तलमाथि गर्नुहुन्न भन्ने कुरा उहाँले विश्वासका साथ भन्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा नेताहरूको कुरा गर्दाखेरि किन यसरी नेताहरू आरोप प्रत्यारोपमा उत्रिन्छन्, के कारणले? एकले अर्कालाई छ नि आलोचना मात्रै होइन, भन्नाफोर पर्दाफास नेपालका कम्युनिस्ट पार्टीका नेताहरू आलोचना गर्न बाँकी राख्दैनन् र उनीहरू सबै कुरा खुलस्त भन्छन्। एकले अर्कालाई सिद्ध्याउन षड्यन्त्र पनि गर्छन्। प्रचण्डको भनाइ साँच्चीकै केपी शर्मा ओलीले के षड्यन्त्र गर्नुभयो? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र आज प्रधानमन्त्री प्रचण्डको भनाइ छ ओलीजीले के के गर्नुभयो, कङ्ग्रेससँग सहमति गर्नुभयो, तर मलाई ढाँट्नुभयो, मसँग 3 घन्टा बालुवाटारमा बसेर भन्नुभयो हामी सँगै जानुपर्छ, स्वर्ग पनि नर्क पनि भनेर भन्नुभयो। तर उहाँले मध्यराति गएर कङ्ग्रेससँग किन सम्झौता गर्नुभयो भनेर सबै कुरा आज बताउनु भएको छ। उहाँले भन्नुभयो विश्वासको मत म लिन्छु, विश्वासको मत लिनुहोस् प्रधानमन्त्रीज्यू, तर लिएर के गर्ने प्रधानमन्त्रीज्यू, तपाईँले विश्वासको मत पाउनुहुन्न, अब तपाईँ के गर्नुहुन्छ? र प्रधानमन्त्री प्रचण्डलाई दिएको विश्वासको मत नागरिक उन्नति पार्टीले फिर्ता लिएको छ र आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र प्रचण्डलाई विश्वासको मत नदिने घोषणा गर्यो नागरिक उन्नति पार्टीले। रञ्जिता श्रेष्ठ कहाँ हुनुहुन्छ? प्रचण्ड बिना पार्टी अगाडि बढ्न सक्दैन, प्रचण्डको साथ चाहिन्छ, प्रचण्डसँग सहकार्य गर्नुपर्छ भनेर भन्ने रञ्जिता श्रेष्ठ यतिखेर कहाँ हुनुहुन्छ? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज प्रचण्डले बालुवाटारमा माधव कुमार नेपाल र झलनाथ खनालसँग पनि विशेष भेटवार्ता गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। उहाँहरूको बिचमा भएको भेटवार्तामा के के भयो? देशको अहिलेको अवस्था कस्तो छ? सिंहदरबार सुनसान छ, मन्त्री छैनन्, प्रधानमन्त्री जानुहुन्न, सचिवहरूले काम गर्दैनन्, कर्मचारी मस्त बसिरहेछन् कामै नगरिकन, मन्त्री छैन, मन्त्री नभए कामै हुँदैन, कुनै पनि फाइल सदर गर्न आज कर्मचारी तन्त्र तयार छैन। मुख्य सचिवदेखि सचिवको भनाइ छ अब नयाँ सरकार नआएसम्म केही काम पनि हुँदैन, काम गर्न सकिँदैन। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज केपी शर्मा ओलीको खुलासा, संविधानको धारा 76(2) अनुसारकै प्रधानमन्त्री म हुँ र मलाई प्रधानमन्त्री बन्नबाट रोक्न प्रचण्डले धेरै अतिक्रम गर्न सक्नुहुन्छ, षड्यन्त्र गर्न सक्नुहुन्छ भनेर पनि आज उहाँले खुलासा गर्नुभएको छ। साँच्चीकै अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट कसरी रोक्न सक्छ? राष्ट्रपति रामचन्द्र पौडेल रोक्नुहुन्छ? हामी यसबारे पनि विशेष खुलासा गर्न चाहन्छौँ। यतिखेर कम्युनिस्ट नेताहरूको बिचमा व्यापक रूपमा विवादहरू, मतभेदहरू छन् वाम गठबन्धन टुटिसकेपछि। र अब समाजवादी मोर्चा बिउत्याउने प्रचण्ड नेतृत्वको चयन, माधव कुमार नेपाल, तर उपेन्द्र यादव नजाने। अब उपेन्द्र यादवले प्रचण्डलाई साथ नदिने। उपेन्द्र यादवको भनाइ छ, मलाई प्रचण्डले धेरै पटक धोका दिनुभयो, अब म उहाँको पछि लाग्दिनँ।
आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तु पनि तपाईँलाई देखाउन चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज। देशको राजनीतिमा अहिलेको परिस्थितिमा जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्, अर्थतन्त्र सङ्कटमा छ। देशमा प्रगति र उन्नतिको यात्रा कहिले सुरु हुने हो, रोजगारी युवाले कहिले पाउने हो, त्यतातिर नेताको चिन्ता छैन। नेताहरू के गरिरहनु भएको छ? आफ्नै मान्छेको लागि काम गर्नुहुन्छ। नेताहरूले देश र जनताको लागि काम गर्नुहोस् न। सबैलाई पद चाहिएको छ, कुर्सी चाहिएको छ। कुर्सीको लागि हाम्रो देशमा नेताहरू जे गर्न पनि तयार भए। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि प्रश्नै प्रश्न खडा भयो। पार्टीबाट निष्कासित र महामन्त्री पद प्रवक्ताबाट हटाइएका डाक्टर मुकुल ढकालको खुलासा। डाक्टर ढकालले भन्नुभएको छ, पार्टी सभापति रवि लामिछानेको दुईवटा नागरिकता छ, दुईवटा पासपोर्ट छ र सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ, उहाँमाथि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर आज मुकुल ढकालले सबै कुरा बताइदिनु भयो। पार्टी कसरी खोलियो, पार्टीको स्थापना कसरी भयो, को को थिए, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्यो, यसका सम्पूर्ण ग्रान्ड डिजाइनर आफू भएको कुरा पनि मुकुल ढकालले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन सुरुदेखि नै आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, तर म माथि घात भएको, पार्टी सभापतिले मेरो कुरा नसुनेको, अरूकै इसारामा चलेको आरोप लगाउनु भएको छ। कसको इसारामा चल्नुभयो पार्टी सभापति? डिपी अर्यालको इसारामा चल्नुभयो। र पार्टीको उपसभापति डिपी अर्यालले के के गर्नुभयो? आर्थिक चलखेल गरेको उहाँले प्रमाणहरू बाहिर ल्याउनु भएको छ र भन्नुभएको छ डिपी अर्यालले पार्टीभित्र बर्मलुट गरे, पैसा कमाए र पार्टीको नाममा आएको पैसा खल्तीमा राखे, ब्याङ्कमा राखे र पार्टीमा उनले बर्मलुट गरे भनेर डिपी अर्यालमाथि गम्भीर आरोप लगाउनु भएको छ। र मुकुल ढकालले एक ठाउँमा त के के पनि भन्नुभयो भने डिपी अर्यालको सम्पत्ति कति छ अब छानबिन गर्नुपर्छ, उनले यति धेरै सम्पत्ति कसरी कमाए भन्ने बारेमा पनि व्यापक रूपमा पार्टीभित्र बहसको विषय बन्न सक्ने मुकुल ढकालको भनाइ। अब के होला राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छानबिन होला डिपी अर्यालमाथि? साँच्चीकै उहाँले पार्टीमा जसरी पैसा लगानी गर्नुभयो, नेतृत्वमा पुग्नुभयो, मन्त्री पनि बन्नुभयो र डिपी अर्यालको ठुलो लगानी छ यो पार्टीमा। तपाईँहरू सबलाई थाहा छ डिपी अर्यालकै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा पैसाको अभाव छैन। जति पनि पैसा खर्च गर्न सक्ने नेता हो उहाँ। त्यसैले आज मुकुल ढकालले जसरी आरोप लगाउनु भएको छ त्यो सत्य हो त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिने पैसा जति सबै डिपी अर्यालले जुटाउनु भएको छ, खर्च गर्नुभएको छ र उहाँको सम्पत्ति कति छ सबैलाई थाहा छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर छोटो समयमा उहाँले यति धेरै पैसा कसरी कमाउनु भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब छानबिन गर्ला त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सातवटै प्रदेश सरकार पनि त्यस्तै अवस्थामा छ, अविगत छ। देशमा सुन तस्करी कुरा गर्ने हो भने भयानक स्थिति छ, देशमा कालीलाग्दो अवस्था छ, डरलाग्दो अवस्था छ। र 60 किलो सुन तस्करीमा थप अनुसन्धान गर्दाखेरि अहिलेसम्म कतिजना पक्राउ परे? 16 जना। र अनि को को गए जेल? हामी यसबारे पनि तपाईँहरूलाई आज विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? हाम्रो देशको सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। आज संसदीय छानबिन विशेष समितिले पीडितहरूलाई बोलाएर अन्तर्क्रिया गरेको छ र पीडितहरूले भनेका छन् गृहमन्त्रीमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि छानबिन हुनुपर्छ भनेर पहिलो पटक पीडितहरूले संसदीय छानबिन समितिमा बयान दिएका छन्। अब के होला त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब प्रधानमन्त्रीले के गर्नुहोला? सबै पार्टीमा भद्रगोल छ। नेपाल कम्युनिस्ट पार्टी एमाले मापदण्ड बनायो। अब सरकारमा जाने नेताहरूले दुईवटा पदमा बस्न नपाउने, दोहोरो पदमा बस्न नपाउने, मन्त्री हुनेले पार्टीको उपाध्यक्ष हुन नपाउने, पार्टीको उपाध्यक्ष मन्त्री हुन नपाउने एमालेको नीति केपी शर्मा ओलीले अब युवा पुस्तालाई अगाडि बढाउने, र केपी शर्माले कसलाई मन्त्री बनाउँदै हुन्छ, शेरबहादुर देउवाले कसलाई मन्त्री बनाउँदै हुन्छ, यतिखेर मन्त्रीमण्डलमा को को रहने भन्ने बारेमा व्यापक रूपमा छलफल भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। युवा पुस्तालाई ठाउँ दिनुहोस्। यसपटक जनताको काम गर्ने, जनताको मन जित्ने जनप्रिय नेतालाई ल्याउनुहोस् र काम गरेर देखाउनुहोस्। जनताको लागि काम गर्नुहोस्, पार्टीको लागि होइन, कार्यकर्ता पोस्ने काम होइन। अब देश बनाउनुहोस्, देशमा समग्र विकास गर्नुहोस्। आजको विषयवस्तुतिर हामी तपाईँलाई लिएर जान चाहन्छौँ। र केपी शर्मा ओलीले पार्टीमा यो नीति किन लिनुभयो, आज चर्चाको विषय भएको छ। र सीके राउतको कुरा गर्न चाहन्छु। सीके राउतको पार्टीमा पनि द्वन्द्व छ, जनमत पार्टीमा पनि विवाद छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। 7 जना नेतालाई कारवाही गर्नुभएको छ। सीके राउतले केन्द्रीय सचिव टिपी शाह लगायत धेरैले कारवाही गर्नुभएको छ। हामी यसबारेमा फेरिस्त तपाईँलाई केही बताउन चाहन्छौँ। बाढी पहिरोबाट पीडितहरूको पीडा डरलाग्दो छ, देशभरि समस्या छ, उनीहरू पालमुनि बसिरहेका छन्, उनीहरूको बारेमा कसैलाई चासो छैन, सिंहदरबारमा कोही छैन, सरकार छैन। प्रधानमन्त्री राजीनामा दिने तयारीमा हुनुहुन्छ विश्वास मत लिइसकेपछि नयाँ प्रधानमन्त्री देशले पाएको छैन। यो बिचमा कर्मचारी तन्त्रले किन काम गर्न चाहेन, किन काम गरेन, म केही समयको बिचमा।